हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मेरी राई उपस्थित भइसकेकी छु। र आज चाहिँ हामी विगत 8-9 महिना अघिबाट बालकान्ति हस्पिटल हुँदै अहिले सर गङ्गालाल हस्पिटल दिल्लीमा रहनुभएको बोनम्यारो क्यान्सर पीडित नानी जो हुनुहुन्छ एलिस्ना राई, तपाईहरूले विभिन्न मिडियाहरूमा पनि देख्नुभएकै छ जहाँसम्म मलाई लाग्छ। र उहाँलाई चाहिँ उपचार गर्न विगत 8-9 महिना अघिदेखि चाहिँ साथमै रहनुभएको, जसले चाहिँ आमाको ममता, आमाको छहारी दिइरहनु भएको थियो सुसिला वेघा लिम्बु। उहाँ चाहिँ रेखदेख एलिस्ना बोनम्यारो क्यान्सर एलिस्ना राई नानीको रेखदेखको लागि हस्पिटल जानुभएको थियो इन्डिया भने अहिले चाहिँ भर्खरै आज मात्र उहाँ नेपाल आउनुभएको छ र म उहाँसँगै कुराकानी गर्नेछु। उहाँ एलिस्नालाई हस्पिटलमा छोडेर किन नेपाल आउनुभएको छ यो विषयमा हामी कुरा गर्नेछौँ र त्यसको साथै एलिस्नाको अहिलेको अवस्था र विगतको अवस्था, स्वास्थ्य स्थिति कस्तो छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र तपाई सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत अनि नमस्ते भन्दै म सुसिला वेघा लिम्बुलाई पनि स्वागत गर्न चाहन्छु। मनोरञ्जनको साथीमा स्वागत छ हजुरलाई।
धन्यवाद।
र हजुर चाहिँ अहिले भर्खरै मात्र तपाईँ नेपाल आउनुभएको छ। अहिले म वास्तवमा भन्नुपर्दाखेरि सुसिला वेघा लिम्बुकै घरमा छु, उहाँकै निवासमा छु म। उहाँको सपरिवार पनि यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र म उहाँबाटै बुझ्न चाहन्छु कि उहाँ किन नेपाल आउनुभयो। हजुर नेपाल आउनुभएको छ, किन आउनुभयो एलिस्नालाई चाहिँ हस्पिटलमा छोडेर, यो बताइदिनुहोस् न दर्शकहरूलाई।
सर्वप्रथम चाहिँ यो मनोरञ्जनको साथी अनलाइन टिभी हेरिरहनुहुने दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र यो मनोरञ्जनको साथी को मिडियाकर्मीहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर।
आज म विशेष गरेर जुलाई
8।
8 देखि म सर गङ्गाराम हस्पिटल नयाँ दिल्लीमा थिएँ नानी एलिस्नाको लागि।
हजुर
अनि ऊ एकदमै अहिले उसको उपचार तीव्र गतिमा भइराखेको छ र उसको सुधारहरू पनि धेरै राम्रो भइराखेको छ।
हजुर।
मैले धेरै फोटोहरू पनि अपलोड गरिराखेको छु मेरो फेसबुकबाट। र म आज यहाँ आउनै पर्ने कारणहरू भनेको चाहिँ मेरो एकदमै इमर्जेन्सी नानीको पढाइको लागि चाहिँ थाइल्यान्डमा भोलि जानुपर्ने भएकोले गर्दाखेरि म चाहिँ
नानी भन्नाले?
मेरो ठुलो छोरी रेबिका बेघा अनि जो चाहिँ उसको पढाइको लागि नै थाइल्यान्ड जानुपर्ने जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि यसको लागि चाहिँ म उसको बिदाईको लागि मात्र म यहाँनिर आज आइपुगेको छु।
हजुर
अनि भोलि उसको यात्रा 9 बजीको छ।
हजुर।
अनि म चाहिँ शनिबार फेरि पनि उता इन्डिया नै फर्किन्छु नानीको लागि।
यही शनिबार।
हजुर, यही शनिबार म फर्किँदैछु।
हजुर। अहिले नानीको साथमा चाहिँ को को हुनुहुन्छ?
अहिले नानीको साथमा चाहिँ नानीको बाउ मिलन राई हुनुहुन्छ अनि जो बोनम्यारो दिने उसको दाजु हामोद राई छ।
हजुर
अनि दुईटा बच्चा र बाउलाई छोडेर आएको छु।
हजुर।
अनि
एकदमै नानी न्यास्रो मानिरहेको होला अहिलेको समयमा, होइन?
म नेपाल आएको कति लगभग 6-7 घन्टा बित्यो होला।
हजुर
म आज 2 बजे 2:30 बजे म यहाँनिर एयरपोर्टमा झरेको थियो।
हजुर।
तर त्यति बिचमा 3-4 चोटि फोन आइसकेको छ, नानी न्यास्रिएको छ। मेरो बाध्यता हो, मैले आफ्नो परिवारमा।
छोरीलाई बिदा गर्नको लागि तपाईँ एलिस्ना राईलाई चाहिँ छोडेर, उसलाई चाहिँ हस्पिटलमा उपचारको क्रममा छोडेर तपाईँ आफ्नो छोरीको बिदाको लागि चाहिँ नेपाल आउनुभएको छ, होइन त?
हजुर हजुर।
हजुर। र अहिले एलिस्नाको स्वास्थ्य स्थिति पनि एकदमै राम्रो छ भनिरहनु भएको छ है, विगतभन्दा धेरै राम्रो छ भन्नुभएको छ दर्शकबिनहरू। र तपाईँ यो एलिस्नाको यो ट्रान्सप्लान्ट चाहिँ कहिलेसम्म हुने कुरा भइरहेको छ, के रिपोर्टहरू के कतिसम्म आएको छ, यो पनि जानकारी गराइदिनुहोस् न।
एलिस्नाको ट्रान्सप्लान्टको लागि चाहिँ एकदमै तयारी अवस्था छ, तर जुन उसलाई दिने म्यारो दिने डोनरको चाहिँ सबै रिपोर्टहरू कलेक्सन हुन एकदमै
हजुर, आफ्नै दाजुको चाहिँ म्यारो दिँदै हुनुहुन्छ होइन त?
उसको दाजुको म्यारो दिँदैछौँ, तर पनि उसको दाजुको पनि सबै चेकअप, बडी चेकअपको उसको रिपोर्टहरू सबै कलेक्सन भइराखेको छैन। अनि उसको अब 10-15 दिनमा हामीलाई लाग्छ ट्रान्सप्लान्ट भइहाल्छ।
हजुर हजुर, भनेपछि नानीको ट्रान्सप्लान्ट हुने कुरा भइरहेको छ, चाँडै नै हुन्छ जस्तो भइरहेछ होइन त?
हजुर
र तपाईँ चाहिँ अहिले आफ्नो छोरीको बिदाईको लागि मात्र नेपाल आउनुभएको छ, यही शनिबार इन्डिया जाँदै हुनुहुन्छ
हजुर।
र एकदमै तपाईँको फ्यामिलीबाट पनि सपोर्ट छ है, यहाँ साथमै बसिरहनु भएको छ। तपाईँको चार चारजना छोरा छोरीहरू यति धेरै आफ्नो छोराछोरीलाई माया दिनुपर्ने, आफ्नो छोराछोरीलाई आफ्नो हातले पकाएर खुवाउनु पर्ने समयमा चाहिँ तपाईँ एक अब अनाथ जस्तै त हो नि, आफ्नो आमा नभएको बच्चालाई हेरेर बसिरहनु भएको छ। एकदमै गर्व गर्नुपर्छ तपाईँमा। र अहिले अब एकदमै छोटो मिठो कुराकानी गऱ्यौँ, अहिले स्वास्थ्य स्थिति पनि एकदमै राम्रो छ भन्नुभएको छ दर्शकबिनहरू एलिस्ना राईको। र अहिले उहाँ नेपाल आउनुको कारण पनि तपाईँहरूले बुझिसक्नु भएको छ। र अब के भन्न चाहनुहुन्छ भने दर्शकबिनहरूलाई तपाईँले मनोरञ्जनको साथी मार्फत भन्न सक्नुहुनेछ।
यो मनोरञ्जनको साथी अनलाइन टिभी हेरिरहनु हुने दर्शक महानुभावहरूलाई
हजुर
धन्यवाद भन्दै मेरो यही शब्द हो कि मेरो परिवारहरूलाई पनि म यही अनलाइन टिभीबाट धन्यवाद भन्न।
हजुर, म एकछिन रोक्न चाहेँ तपाईँलाई। अब होइन, तपाईँ एकदमै एलिस्नाको आफ्नै जन्म दिने आमा नभए तापनि तपाईँले एक आफ्नै आमाको छहारी दिइरहनु भएको छ। यति धेरै गर्दा पनि मान्छेहरूले धेरै लालछनाहरू लगाइरहेका छन् होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो देश यस्तै हो, मैले अब नभनौँ भन्दा पनि भन्नुपर्छ।
हजुर हजुर,
असल काम गर्नेको लागि यो देशमा ठाउँ छैन।
ठाउँ छैन। हजुर
तर म यही उनीहरूको विरोध, उनीहरूको शङ्का सबै कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ म पछि हट्ने मान्छे चाहिँ होइन।
हजुर हजुर हजुर
उनीहरूलाई म धन्यवाद भन्न चाहन्छु जसले विरोध गर्नुभन्दा पहिला चाहिँ काम अनुभव गरोस् होइन।
हजुर हजुर
अनि मैले कुन स्थितिमा मैले नानीलाई भेटाएर मेरो फ्यामिलीको बिचमा मैले ल्याएर फ्यामिलीले सम्पूर्ण समय चाहिँ मेरो फ्यामिली पनि लागि परेर अहिले नानीको स्थिति यहाँसम्म मैले ल्याएँ। म जति बाधाहरू अनि जति मेरो विरोधहरू गर्छ र मलाई म माथि शङ्का गर्छ, तर त्यति नै मैले चाहिँ नानीलाई चाहिँ अब राम्रो गरेर नानीलाई चाहिँ एक दिन अब होइन राम्रो बनाएरै देखाउँछु होइन।
हजुर, राम्रो गर्नुहुनेछ, राम्रो बनाएर देखाउनु हुनेछ।
ममा त्यस्तो कुनै स्वार्थ पनि लुकेको छैन।
हजुर, एकदमै हामी बुझ्छौँ।
अनि तर नानी राम्रो होस् मेरो यही चाहना हो।
हजुर
अनि किन भन्दाखेरि कसैले त्यो औल्याउनु र शङ्का गर्नुभन्दा पहिला चाहिँ कि त उनीहरूले नै गरेको भए म धन्यवादी हुन्थेँ होइन।
हजुर हजुर
अनि तर उनीहरूले नगरिकन मलाई चाहिँ लालछना लगाएकोमा चाहिँ मलाई मन दुःख पनि लाग्दैन। मेरो काम सधैँ अगाडि बढाउँछु नै।
हजुर हजुर,
अनि यो नानीको लागि भनेर चाहिँ मेरो फ्यामिलीमा मैले रमाउनु पाएको छुइनँ, एउटा कुरा नानीहरूलाई समय दिनु पाएको छुइनँ।
एकदमै। हजुर
र मैले केही मैले धेरै अपर्च्युनिटीहरू गुमाएको छु। मैले थाइल्यान्ड जानुपर्ने मेरो भिसाहरू मैले रोका गरेर नानीलाई उपचार गरेको छु।
हजुर हजुर,
अन्त अहिले पनि 2.5 महिना अगाडि नै हामी श्रीमान श्रीमती चाहिँ हामी इन्डियाको चेन्नईमा जाने भनेर टिकट बुकिङ गरेर बसेका थियौँ।
चेन्नई। हजुर
अहिले नानीलाई उता देखभाल गर्नलाई चाहिँ एकदमै मैले चाहिँ इम्पोर्टेन्ट ठाने। अनि त्यो टिकट पनि मैले क्यान्सल गरेर म परिवारसँग यो सल्लाह गर्न आएको छु।
हजुर
अनि मेरो आवश्यकता नानीलाई छ।
हजुर,
अनि नानी म बिना ऊ रहन पनि सक्दैन।
सक्दैन।
अनि नानी एक दिन अब मलाई थाहा छैन म त्यो शनिबार पुग्दाखेरि नानीको अवस्था कस्तो म भेटाउँछु, तर म शनिबारसम्म रहँदा पनि मलाई यहाँनिर पिरोली नै रहन्छ।
हजुर
अनि यसले गर्दाखेरि म मेरो परिवारलाई म धेरै धन्यवाद भन्छु। मेरो छोराछोरीहरूले धेरै धेरै बुझेका छन् मलाई, किन भन्दाखेरि आमाको अभाव उनीहरूलाई महसुस हुन्छ, तरै पनि उनीहरूले म माथि चाहिँ गुनासो गरेको छैन।
हजुर हजुर
अनि मेरो श्रीमानले पनि एउटा श्रीमती गृहिणी घरमा नहुँदाको अभावहरू महसुस हुन्छ, अनि तर पनि उहाँले पनि मलाई केही बिना कमेन्ट उहाँले चाहिँ साथ दिनुभएको छ।
दिनुभएको छ।
अन्त मेरो फ्यामिलीलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि यो अनलाइन टिभी मार्फत सबै दर्शकहरूलाई पनि फेरि हृदयबाट धन्यवाद। आज तपाईँहरूको सबैको माया ममता मैले पाएको महसुस गरेको छु।
हजुर, एकदमै अमूल्य समय दिनुभयो, यति राम्रो कुरा गरिदिनु भयो कि दर्शकहरूलाई पनि छर्लङ्ग हुन्छ मलाई जहाँसम्म लाग्छ र भइ पनि सकेको छ। सुशीला बेगा लिम्बूले चाहिँ एलिस्ना राईलाई कुन नाताले हेरिरहनु भएको छ, एउटा रगतको नाता नभए पनि भावनात्मक नाताले उहाँले आफ्नो छोरी मानेर चाहिँ अहिलेसम्म रेखदेख गरिरहनु भएको छ र फेरि पनि उहाँले गर्दै हुनुहुन्छ। उहाँले विभिन्न कुराहरू चाहिँ त्याग्नु भएको छ, थाइल्यान्ड जाने उहाँको कुरा, त्यसपछि चेन्नई जाने कुराहरूलाई त्यागेर आफ्नो पसलहरू पनि हामीले देखेको छौँ, आफ्नो पसलहरूसम्म पनि उहाँले त्यागेर चाहिँ एलिस्नाको लागि गरिरहनु भएको छ। साँच्चै सुशीला बेगा लिम्बू जस्तो आमा पाउने कम्ती नै हुन्छन् मलाई जहाँसम्म लाग्छ। म पनि एक आमा बाबा विहीन भएकी कारणले गर्दाखेरि म महसुस गर्न सक्छु र यति भन्दै तपाईँसँग गरिएको कुराकानी यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
र दर्शक वृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो सुशीला बेगा लिम्बूसँगको कुराकानी र एकदमै उहाँले भनिसक्नु भएको छ उहाँ किन नेपाल आउनुभएको हो भनेर। र अहिलेलाई म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अन्त्यमा एकदमै हामी मनमुटु हृदयबाट नै शुभयात्रा भन्न चाहन्छौँ। जो बहिनी चाहिँ भोलि थाइल्यान्ड जाँदै हुनुहुन्छ, जो सुशीला बेगा लिम्बूको जेठी छोरी हुनुहुन्छ, हजुरलाई एकदमै धेरै शुभयात्रा।
हुन्छ, thank you.
Rebecca बेगा लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ भोलि थाइल्यान्ड जाँदै हुनुहुन्छ र चाहिँ सुशीला बेगा लिम्बू चाहिँ आफ्नो छोरीको आफ्नो मुटुको विदाईको लागि चाहिँ उहाँ नेपाल आउनुभएको हो। विभिन्न मिडियाहरूले झुटा झुटा समाचारहरू लेख्न सक्छन्, त्यसैले म प्रश्न पारिदिन सक्छु कि आज उहाँसँगै उहाँको सपरिवारसँगै बसेर चाहिँ हामीले यो कुराहरू गरिरहेको छौँ। तपाईँहरू छर्लङ्ग हुनुहोस् कि सुशीला बेगा लिम्बूले चाहिँ एलिस्ना राईलाई अलपत्र पारेर आउनुभएको होइन, उहाँको चाहिँ उपचार भइरहेको छ। उहाँ केवल 3 दिनको लागि आफ्नो छोरी बिदा गर्नको लागि।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।